भैरहवा कारागारबाट काठमाडौँको नक्कु जेलमा सरुवा भएका रासोपा सभापति रवि लामिछानेलाई कतै ताबाबाट उम्केर भुङ्ग्रोमा परे जस्तो त हुने होइन? उनका समर्थकहरू यही चिन्तामा छन्। रवि आफैले भैरहवाबाट नक्कु जेलमा सरुवा मागेका थिए। अदालतले आदेश गरेर पनि सरकारले लामो समय आलटाल गरे। चौतर्फी दबावपछि हिजो मात्रै उनलाई भैरहवाबाट काठमाडौँ ल्याइएको हो। पहिलो रात रविका लागि सुखद रहेन। शनिबार ढिलो कारागार पुर्याइएका कारण रविलाई अन्य 414 जना कैदी बन्दी राखेकै ब्लकमा कोचियो। नक्कु कारागारका जेलर भीम कोइरालाका अनुसार लामिछानेको सुरक्षा र स्वास्थ्यलाई ख्याल गरेर आजैदेखि उपयुक्त स्थानमा राख्दैछौँ। कारागारभित्र उपलब्ध सेवा र सुविधाभित्र उहाँको सहजताको खोजी गर्छौँ, उनले भने। हिजो अलिक व्यवस्थापन गर्न सकेनौँ, आजदेखि सहज हुन्छ। कारागार व्यवस्था विभाग स्रोतका अनुसार लामिछानेले सिंगल रुम पाउनेछन्। रुमभित्र एउटा सुत्ने खाट मात्रै हुनेछ। एसी, पंखा, कुलर जस्ता सुविधा कारागारले दिने छैन, स्रोतले भन्यो। यस्तो सुविधाका लागि कि मन्त्रालयले अलग्गै बजेट निकासा गरेर पठाउनुपर्छ कि स्वयं थुनुवाले व्यवस्था गर्नुपर्छ। कारागारले कसैलाई पनि दिन सक्दैन। अत्याधिक गर्मी रहेको भैरहवा कारागारमा रविलाई दुईवटा पंखा दिएको थियो। यस्तै उनलाई सुरुबाटै फोन र छुट्टै शौचालयको सुविधा समेत दिएको तथा भेटघाट सहज बनाइएको कारागारले दावी गरेको छ। नक्कु कारागारमा ती सुविधाहरू प्राप्त हुने सम्भावना छ कि छैन भन्ने प्रश्नमा उनले जवाफ दिए। कारागार ऐन नियमावली अनुसार सुरक्षा र स्वास्थ्यको ख्याल गरेर हामी राख्छौँ। कानुन र नियमावली दिन मिल्ने कुरा दिन्छौँ, नमिल्ने कुरामा हामीले गरेर केही हुँदैन। कारागार ऐन अनुसार कुनै पनि कैदी बन्दीले कारागार प्रशासनको अनुमति बिना बाहिरका कुनै पनि चिज लैजान पाइने सुविधा हुँदैन। स्वास्थ्यमा समस्या भएमा सरकारी अस्पतालमा भर्ना हुन पाइने, फोन चलाउनु परेमा कारागारभित्रै निश्चित समय सुविधा पाइन्छ। लामिछानेका हकमा पनि यही बाहेक सुविधा नदिएका कारागार व्यवस्था विभाग स्रोतले जनाएको छ।